नुन समेत रोकिदियो हामीलाई। भारतको सबैभन्दा ठुलो रेजिमेन्ट हाम्रा मान्छेहरूले बनाइदिएका छन्, गोर्खा रेजिमेन्ट। त्यही नुनका लागि उनीहरू गएर उनीहरूका देशको सुरक्षा गरेर ज्यान गुमाउने नेपालीहरूका परिवारलाई भारतले नुन रोक्दाखेरि मेरो मनभित्र पीडा भयो। त्यही नुनका लागि तिमी लड्छौ भने छोडिदेऊ न। तपाईँको एक त फिल्म लाइन हाम्रो त्यसै पनि अलिकति डिक्रिजिङ रेसियोमै थियो, घट्दो अवस्थामै थियो, तीमाथि लकडाउनले त झनै घटायो।
हजुर।
हेर्नुहोस्, मैले अलिकति हारिदिँदा तपाईँ जित्नुहुन्छ भने, मैले तपाईँलाई जिताउँदा मलाई आनन्द महसुस हुन्छ भने मैले हारिदिनुपर्छ।
हजुर।
त्यो एउटा बक्स अफिस भन्ने बन्छ भन्ने धेरै हल्ला गरेँ। तपाईँको दिनभरिको कमाइ कति भयो त्यहाँ देखिन्छ। त्यो देख्नै नदिने तत्त्वहरूको बिचमा एउटाको सम्पत्तिमा अर्कोले धनी हुने काम गरिरहन्छन् भने त्यो राम्रो होइन।
नमस्कार, मिलाप क्रिएसनमा तपाईँहरूलाई स्वागत छ। हजुर, आज हामीसँग हुनुहुन्छ विशिष्ट कलाकार भन्दा पनि उहाँ मल्टी ट्यालेन्टेड भन्दा फरक नपर्ला, लय सङ्ग्रौलाज्यू हुनुहुन्छ हामीसँग। उहाँसँगको कुराकानी तपाईँले हेर्न सक्नुहुनेछ। हामीलाई साथ दिनुहोला कार्यक्रम नसकिन्जेलसम्म। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
दिनचर्याहरू कसरी बितिरहेका छन्?
दिनचर्या डर त्रासमा,
हजुर।
केही उमङ्गमा पनि बितिरहेछ। कोरोनाले गर्दाखेरि अलिकति होस उडे जस्तो, अलिकति जिन्दगीको माया लागे जस्तो, फाट्टै छोएर भए केही गर्न खोज्दा खोज्दै लग्छ कि जस्तो, यस्तै यस्तै अन्यलको वातावरणमा सिर्जना कम डर बढीमा मेरो जिन्दगी अहिले बितिरहेछ म्याडम।
हजुर, लकडाउनको बेला त अब थुप्रै कलमहरू चल्यो होला, सिर्जनाहरू भयो होला, केही नयाँ आउने तयारी छ?
भएन, केही तयारी भएन। लेख्न बस्यो, के को त्रास के को त्रास, 2 लाइन भन्दा 3 लाइन बढेन। म तपाईँलाई भनिदिउँ, एउटा गीत लेख्न पर्यो भनेर ठ्याक्क बसेको, 2 लाइनभन्दा 3 लाइन भएन।
हजुर।
आउँछौ भने गएको थियौ, आउँदै आएनौ, त्यही भएर चिठी लेखेँ, पायौ पाएनौ। योभन्दा अगाडि बढ्नै सकेको छैन म।
हजुर।
सुरुवात राम्रो भयो, तर म अब यसलाई लकडाउनकै विषय मानेर यसलाई म शीघ्र कम्प्लिट गर्छु। बाँकी त अब उत्तमजीहरू आदि इत्यादिले लेख्नुहोस् है मौका यही हो भनेको थियो, कोसिस गरेँ। अलिकति लकडाउनले दिमाग पनि लक भए जस्तो अहिले भर्खर खुल्दैछ।
हजुर।
अब दसैँ पछाडिदेखि चाहिँ राम्रै खुल्छ होला जस्तो लाग्छ है मलाई।
भनेपछि दसैँ पछाडि केही सिर्जना आउँछन् बजारमा?
अवश्य आउँछन्, अवश्य आउँछन्, किनभने अब जिन्दगी क्रमशः बिसाउने समय आउँदैछ।
हजुर। हजुर।
मैले बिसाउँदिनँ जिन्दगी भन्यो भने पनि बिसाउनै पर्छ। त्यही भएर अलिकति हतारो चाहिँ छ, त्यो अलिकति अल्छी पनि छु म। त्यो अल्छी नगर्ने हो भने केही सृजनाहरू यो लकडाउनभरिमा आउनुपर्ने थियो। मेरो अल्छीको कारणले, मेरो दिमाग लकडाउनको कारणले आएन।
हजुर।
तपाईँहरूले आशा गरे जस्तो लय सङ्ग्रौला यो 7 महिनामा म हुन सकिनँ, त्यसका लागि सबैसँग म क्षमा प्रार्थी छु।
हजुर, जस्तो अब यो सिर्जनाको कुरा त भइहाल्यो, यसबाहेक चाहिँ अब सिरियलहरूतिर पनि व्यस्त हुनुहुन्थ्यो होइन, सिनेमातिर पनि हुनुहुन्थ्यो। आफै as a director, as a कलाकारको हिसाबले बिचमा केही भयो?
हजुर, होइन, यस्तो भयो, म चैत 6 गते एउटा फिल्म खेल्न गएँ होइन, विच्छेद भन्ने।
हजुर।
त्यो 6 दिन खिचेपछि त्यो विच्छेदै भयो। अब कहिले खिच्ने हो हुँदैन, थाहा भएन। अनि त्यस पछाडि भर्खर अस्ति फेरि एउटा फिल्म थाहा नभएको जात भन्ने एउटा खेलेर आएँ मैले सिन्धुलीमा।
हजुर।
अनि सिरियल त म फाटाफुट्टा खेलिराखेकै नै छु, त्यस्तै हो। खेल्ने क्रम चाहिँ हल्का छँदैछ।
अब लामो समयदेखि नेपाली सिनेमा क्षेत्रलाई नजिकबाट निहालिराख्नु भएको छ होइन, कस्तो देख्नु भएको छ अहिलेको त? अब यो लकडाउनको त के कुरा गर्ने होइन, सबैतिर भइरहेछ। जस्तो सिनेमा क्षेत्र चाहिँ के देख्नु भएको छ, कतिको परिवर्तन भएको छ अथवा के कुरा परिवर्तन गर्न जरुरी छ हामीले?
जरुरी त धेरै छ। तपाईँको एक त फिल्म लाइन हाम्रो त्यसै पनि अलिकति डिक्रिजिङ रेसियोमै थियो, घट्दो अवस्थामै थियो।
हजुर।
तीमाथि लकडाउनले त झनै घटायो। हेर्नुहोस्, तपाईँ अब अहिले फिल्म खिच्न जानुहुन्छ, गाउँमा प्रवेश गर्न दिँदैनन्, हामीसँग पर्याप्त स्टुडियो छैन, अनि सरकारले पनि त्यति खिच भनेर भनि नराखेको अवस्था। मैले खिचिहाल्नु भयो, ल ठिकै छ, देखाउने कहाँ, हलमा को जान्छ? त्यसले गर्दा फिल्मको अवस्था 1-2 वर्ष मैले त्यति राम्रो देखिरहेको छैन। त्यही भएर अब यो सानो पर्दावालाहरू पनि सबै युट्युबतिर लागेका छन् होइन।
हजुर।
सिर्जनाको क्रम त रोकिएको छैन, धेर थोर भइरहेकै छ। तर अब चलचित्र विकास बोर्डले पनि अब बिचरा ऊ पनि लक छ, सिनेमा हल चलेको छैन, त्यहाँबाट आउने पैसो छैन, प्रोग्राम गर्न पाइरहेको छैन। त्यसले गर्दा अब मुख्य हाम्रो सबैको आस्थाको केन्द्र र भरोसा गर्ने ठाउँ त्यही नै हो, त्यही नै लकडाउनमा छ।
हजुर।
त्यसले गर्दा अब फिल्मको एकल भविष्य के हो भनेर म चाहिँ अहिले भन्न सक्दिनँ, तर त्यति एक दुई वर्ष त्यति राम्रो देखिरहेको छैन मैले म्याडम।
हजुर।
त्यही हो मेरो कुरा।
जस्तो अब कविता, गीत, साहित्य सबैतिर हुनुहुन्छ होइन, उपन्यास पनि बजारमा आयो, त एउटा केही सिर्जना सुनाउन।
के सुन्ने सिर्जना?
अब तपाईँको कविता, गजल, गीत जे भए पनि चल्छ।
होइन, यस्तो छ क्या म्याडम, अब यो कहिलेकाहीँ त यो विचार सुन्ने मान्छेहरूको बिचमा छु कि जस्तो लाग्छ मलाई।
हजुर।
मैले लेखेका विचारहरूले कसलाई छोएर कहाँ परिवर्तन भयो होला र त्यो खोज्ने फुर्सद पनि भएन मलाई। तर मनको असन्तुष्टि भइरहन्छ, त्यो असन्तुष्टि व्यक्त गर्ने भनेको कलम नै हो, होइन? कहिलेकाहीँ लेखेर को मान्छे सचेत भएको छ र जस्तो पनि लाग्छ। कहिलेकाहीँ मान्छेलाई हेर्छु म, मान्छे के का लागि प्रतिस्पर्धा गरिरहेछ, मान्छेले मान्छेलाई माया गर्नुपर्ने मान्छेले मान्छेलाई मारिरहेछ। कस्तो अद्भुत, कोबाट सुरक्षित हुने त मान्छे, होइन? हामी यत्रो समाज भएर बसेको लाखौँ वर्ष भइसक्यो, यो आधुनिक युगमा आएर पैसाको लागि मान्छे मरिरहेको हुन्छ, होइन? अबोध बालिकाहरू रेप भइरहेको हुन्छन्, मरिरहेको हुन्छन्, किन भन्ने कहिलेकाहीँ बडा पिर पर्छ। खान नपाउने मान्छेहरू भोकै मरेको कथा सुन्दाखेरि पनि पिर पर्छ। हामी कवि कलाकारहरूको मन अलिक करुणा हुन्छ, करुणादायी हुन्छ। अब हामीलाई मात्रै चित्त दुख्ने हो कि अरू वर्ग पेसाका मान्छेहरूको पनि चित्त दुख्ने हो कि, त्यो चाहिँ मैले पनि बुझ्नुपर्नेछ। यति साह्रो निकृष्ट बन्नु हुँदैन मान्छेले भन्ने मान्यता हो मेरो। अब हामी सबैको आशाको केन्द्र भने सरकार हो।
हजुर।
सरकारले हाम्रा भावनाहरूसँग पनि अलिकति सहमति जनाइदिनु पर्यो, होइन? राजनीति किचलो भइरह्यो भने उसँग जोडिएका, राष्ट्रसँग जोडिएका सबै अङ्गहरूमा किचलो हुन्छ, शान्ति हुँदैन, राज्यले किनारा भेट्दैन। त्यसै पनि गरिब मुलुक, हामी कोरोनाले झन् गरिब भएका छौँ। त्यसैले यो इन्टरभ्यू मार्फत म सरकारमा रहेका मेरा प्रिय मनपर्ने प्रधानमन्त्री लगायत अन्य उहाँका सहयोगी मन्त्रीहरू समेतलाई भन्छु, देश सोचौँ, हामी त जसोतसो बाँचौँला, हामीभन्दा पनि तल्लो लेभलका जनताहरूको बारेमा सोचौँ, राम्रो कार्यक्रम आओस्। विरोधीहरूका विरोधलाई जवाब दिँदै जाँदाखेरि तपाईँहरू लक्ष्यबाट विचलित भएको पनि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। छोडिदिनुहोस्, बोल्ने बोल्दै गर्छन्, तर आफ्नो लक्ष्यमा अगाडि बढ्दै जानुहोस्। यो मेरो तपाईँहरूलाई यसपालिको दसैँको शुभकामना हो। राज्यका अङ्गहरूसँग सहमत जनाएर अगाडि बढ्न सकियोस्। हाम्रो भावना र क्षमताको कदर भयो भने त्यो त राम्रै हो।
हजुर।
अन्य के कुरा भनौँ त म्याडम म?
तपाईँको एकदमै चर्चित गीत छ नि एउटा, त्यसको बारेमा, त्यो गीत पनि दुई लाइन, त्यसको बारेमा थोरै कसरी त्यो गीतको सिर्जना भयो?
अच्छा, यस्तो छ, मान्छे प्रतिस्पर्धामा सदैव जित्न खोज्छ, तर कहिलेकाहीँ हारेर पनि जित्न सकिन्छ भन्ने भावना हो मेरो गीतको मुख्य कुरा।
हजुर। मेसेज पनि त्यही दिन खोजेको गीतले।
मैले अलिकति हारिदिँदा तपाईँ जित्नुहुन्छ भने, मैले तपाईँलाई जिताउँदा मलाई आनन्द महसुस हुन्छ भने मैले हारिदिनुपर्छ।
हजुर। हजुर।
मैले हार्दा तिमी जित्छौ भने तिम्रो लागि म हार्न तयार छु। यो नाता सम्बन्ध साइनो सबै तिमीबाट सार्न तयार छु। मेरा कारणले तिम्रा जितहरूमा बाधा पुगेको हो भने ती सबै म फिर्ता लिन्छु, तिमीलाई म जित्ने अवसर दिन्छु, तिमी जित अघि बढिरहौ। यही नै हो गीतको आशय। अन्जु पन्तजीले गाइदिनु भएको थियो, मिठो छ यो गीत, होइन?
हजुर।
तपाईँका बत्तीहरूले
हजुर।
अँध्यारो हुन्छ होला नि त। अच्छा, त्यसै गरी कहिलेकाहीँ देश पनि दुख्थ्यो मलाई। अनि 46 अनि
अन्जु पन्तकोबाट, अन्जु पन्तकै टोन।
अन्जु पन्तजीले त्यो गीत गाइदिनु भयो, उहाँका लागि पनि राम्रो गीत हो त्यो। उहाँका विदेशमा पनि यो गीत उहाँले मलाई गाइदिएको खबर सुनाउनु भयो। अनि उहाँले अर्को पनि एउटा मैले बनाएको फिल्म लोग्ने मान्छेको गीत पनि उहाँले मेरो दुईवटा गीत गाइदिनु भएको छ, दुइटै गीतमा न्याय गर्नुभएको छ, होइन? त्यसै गरी मैले माटो सम्बन्धी देश दुख्दाखेरि पनि गीत लेखेको छु। 46 सालमा भारतले नाकाबन्दी गर्दा करेसामा लालुपाते डाँडैभरि गुराँस, स्वर्ग जस्तो लाग्छ नेपाल, मनै हुन्छ उल्लास, छोड्नुपर्छ सन्तानले नुनमा धावा बोल्न, हिमाल चाटी बाँच्न सक्छौँ शिर झुक्न हुन्न। यो गीतको आशय के हो भन्दा भारतले नुन समेत रोकिदियो हामीलाई। भारतको सबैभन्दा ठुलो रेजिमेन्ट हाम्रा मान्छेहरूले बनाइदिएका छन्, गोर्खा रेजिमेन्ट। त्यही नुनका लागि उनीहरू गएर उनीहरूका देशको सुरक्षा गरेर ज्यान गुमाउने नेपालीहरूका परिवारलाई भारतले नुन रोक्दाखेरि मेरो मनभित्र पीडा भयो। त्यही नुनका लागि तिमी लड्छौ भने छोडिदेऊ न, पसिना पनि नुनिले हुन्छ, त्यही खाए हुन्छ। हाम्रा हिमाली डाँडाहरू सेता छन् नुनको रङ्ग जस्तै, त्यही चाटेर पनि बाँच्न सक्छौ भन्ने एउटा भावना हो त्यो। त्यो भावनालाई ऊर्जा दिएँ, धेरैले मन पराइदिनु भयो। कहिलेकाहीँ बच्छ पनि, आनन्दै लाग्छ होइन।
हजुर।
यसरी कलमहरू कहिलेकाहीँ चल्छन्। अब म अर्को के बोलौँ तपाईँको लागि भन्नुहोस् त।
बोल्ने कुरा त धेरै छन्, अब सबै त सायदै नसकेला, समयको एउटा पाबन्दी छ हामीसँग होइन।
हजुर हजुर
सो बिचमा चाहिँ थुप्रै कलाकारहरूको स्क्यान्डल भयो, लफडा भयो नि, हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। के भन्नुहुन्छ यो विषयमा?
जस्तो कि अलिकति मलाई चस्सै
जस्तो अब अहिले नै कुरा गर्नुपर्दा होइन, अब तपाईँ चाहिँ राजेश हमालको विषयमा के बोल्नुहुन्छ? जस्तो एकदमै तातो इस्यु त त्यो भयो, अहिलेसम्म पनि राम्रोसँग सेलाइसकेको छैन नि त्यो होइन।
खै मेरो विचार त बडा साधु छ।
यसमा चाहिँ हजुरको विचार चाहिँ के छ?
हेर्नुहोस्,
हजुर।
राजेश हमालजी भनेको एकलौटी 20-21 वर्षसम्म नायकत्व गरेर नेपाली फिल्म इन्डस्ट्रीलाई बचाउने मान्छे। उहाँ सँगसँगै हामी पनि थियौँ, हामी त टेवा मात्रै हौँ।
हजुर।
दर्शकहरूले हेर्ने भनेको नायक नायिका नै हो। तिनीहरूलाई नायक नायिका बनाउने सहभूमिकामा मात्रै हामी जस्तो चरित्र अभिनेताहरूको भूमिका हुन्छ।
हजुर।
राजेश हमाल जहाँ उभियो त्यहीँ भिड लाग्छ, त्यो हो नायकत्व। हामी उसका पछाडि उभियो भने तपाईँलाई पनि फिल्ममा देखायो भन्छन्, उहाँका अगाडि हामी पनि स्याडोमा पर्छौँ। अब त्यो मान्छे नायक होइन भनेर म पनि भन्न सक्दिनँ। अब कसैले को राजेश हमाल, किन राजेश हमाल, अहिले कहाँ हुनुहुन्छ, सदैव एउटा मान्छेको वर्चस्व रहँदैन, समयले निर्देशन गर्छ हरेक मान्छेलाई। यो भन्ने मान्छेलाई पनि गर्छ, त्यो 21 वर्षसम्म नायकत्व गर्ने मान्छेलाई पनि समयले नै निर्देशित गर्छ। त्यस कारणले समयभन्दा अगाडि र पछाडि कोही पनि छैन। यो गीताको सारो तत्त्व पनि हो र यथार्थ पनि यही नै हो। त्यसैले गर्दा अहिले म तात्तातो छु, हट केक छु, भोलि म सेलाउन सक्छु। त्यसैले म पनि समयको गतिसँग यहाँ आएको हुँ भन्ने कुरा जुनियरहरूले पनि सोच्न पर्यो।
बिर्सिनु भएन। हजुर।
राजेश हमाललाई अप्रिय शब्द प्रयोग कसैले गरेको छ भने त्यो त्यति न्यायसङ्गत हुँदैन। त्यसैले बोल्दा विचार गरेर बोल्नुपर्छ भन्ने मेरो आग्रह मात्रै हो। बोल्नेले बोलिसक्यो, सुन्नेले सुनिसक्यो, यसमा म किन बोलिस् पनि भन्दिनँ। कसैसँग मिठो शब्द बोलिदिँदा राम्रो हुन्छ भने त्यही गरेको राम्रो हो। समयले कसलाई कहाँ पुर्याउँछ के थाहा र। यही हो। यसबारेमा चाहिँ म यहाँभन्दा बढी
तपाईँ चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न राजेश हमाललाई महानायक?
किन नमान्नु। राजेश हमालजीले मैले भन्दा धेरै काम गर्नुभएको छ, सारा संसारले चिन्छ उहाँलाई।
हजुर।
अनि म एकजनाले नमानेर हुन्छ? बहुमतको कदर गर्नु पर्यो। दर्शकहरूले रुचाएको मान्छेहरूको आफूले पनि रुचाइदिनुपर्छ। यो त स्वाभाविक प्रक्रिया हो। राजेश हमालसँग मैले 4-5 वटा फिल्म खेलेको छु।
हजुर।
राम्रो मान्छे हुनुहुन्छ उहाँ, सबैसँग राम्रो व्यवहार गर्नुहुन्छ। आजसम्म राजेश हमालले तुच्छ वचन गरेको भनेको मैले सुनेको छैन। उहाँको शील स्वभाव नै महानायकत्व जस्तो लाग्छ मलाई। त्यसकारण म पनि उहाँको फ्यान हुँ। म राजेश हमालजीलाई महानायक मान्छु, होइन? नारायण गोपालका गीत जतिसुकै पुराना हुन्, ती गीतभित्र जुन मूर्छना छ, अब अहिले हिट त गीत त के के काले दाई काले दाई पनि हिटै हुन्छ, होइन? हिट हुनु र त्यो गीतहरूले चाहिँ कालजयी भूमिका निभाउनु फरक कुराहरू हुन्। हामी हिट हुन सक्ला, कालजयी हुन सक्छौँ सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ। राजेश हमाल समयले दिएको एउटा कालजयी महानायक हुन्।
हजुर। जस्तो अब सिनेमा पनि निर्माण गर्नुभयो, अहिले तत्काल चाहिँ अब नयाँ सिनेमा बनाउने त्यस्तो केही सोच्नु भएको छ?
छैन, मैले किन छैन भन्नुहुन्छ भने पारदर्शिता छैन फिल्म चलाउने प्रक्रियामा।
हजुर।
त्यो एउटा बक्स अफिस भन्ने बन्छ भन्ने धेरै हल्ला गरे। तपाईँको दिनभरिको कमाइ कति भयो त्यहाँ देखिन्छ। त्यो देख्नै नदिने तत्त्वहरूको बिचमा एउटाको सम्पत्तिमा अर्कोले धनी हुने काम गरिरहन्छन् भने त्यो राम्रो होइन।
जबसम्म बक्स अफिस बन्दैन, जबसम्म मैले मेरो लगानी पारदर्शी रूपमा देखा पर्दैन, तबसम्म मैले अर्काको पैसा पनि डुबाउनु मिल्दैन, आफ्नो त परिजाओस्।
हजुर।
त्यसैले अहिले तुरुन्तै सबै सिस्टममा चाहिँ नआइन्जेलसम्म त्यो फिल्म नबनाउँ कि जस्तो पनि लाग्दैछ। बनाइहाल्यो भने पनि सानो बजेटको बनाउनु पर्ला।
हजुर, अब लगभग हामी अन्त्यतिर छौँ कार्यक्रमको।
हजुर हजुर हजुर।
प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ?
बडा जटिल प्रश्न गर्नुभयो। मान्छे प्रेम बिना बाँच्दैन भन्छन्।
हजुर।
प्रेम भनेको के हो भन्दा दुईजनाको विचार मिल्ने र त्यो जीवनलाई चलाउने एउटा सुमधुर सम्बन्ध नै प्रेम हो। र प्रेम भन्छन् मान्छे, त्यो स्वार्थ पनि हो। फेरि त्यो स्वार्थ मिलिन्जेलसम्म त्यो प्रेम हुन्छ। जब स्वार्थ मिल्न छोड्छ नि त्यो प्रेम रहँदैन बाँकी। हामीले अहिले चलन चल्तीमा ल्याएको प्रेम त्यस्तै नै छ, होइन?
हजुर।
प्रेम सम्बन्धी गीतहरू मैले पनि लेखेँ, तर ती गीतभित्र म कति सत्य छु, ती गीतभित्र मैले कल्पना गरेकी नायिका कति सत्य छिन्, ती सबै हेर्नुपर्छ। तपाईँले मेरो एउटा रेकर्डमा स्ट्यान्ड बाई एउटा गीत छ,
चाँडै आउँदैछ।
पीडा एउटै भएदेखि दुवैतिर दुख्नुपर्छ। तपाईँले प्रेमको कुरा गर्नुभयो त प्रेम यस्तो हुनुपर्छ भन्ने मेरो चाहना हो।
हजुर हजुर।
पीडा एउटै भएदेखि दुवैतिर दुख्नु पर्थ्यो, चोट यता लाग्दा रगत यता बग्नु पर्थ्यो।
वाह।
फुल जस्तै होरे माया झर्नेहरू यसै भन्थे, सिसा जस्तै होरे माया फुट्नेहरू यसै भन्थे, सिसा हो कि फुल हो माया बुझेर पो लाउनु पर्थ्यो, यता म रुँदा आँसु उता बग्नु पर्थ्यो।
ओहो।
मैले बुझेको प्रेम यस्तो हुनुपर्थ्यो, तर मैले बुझेको प्रेम अहिले यसो बुझ्दा मैले लेखेको गीत जस्तो प्रेमले बजार त्यति भेटिराखेको छैन। प्रेम पुरै प्रेमको नाउँमा वर्मलुट, स्वार्थ लुट र प्रेमलाई बदनाम गर्ने क्रियाकलापहरू देखिन्छन् अहिलेका यङ जेनेरेसनहरूभित्र।
मात्र भइरहेछ।
बरु हारी जिती हाम्रै जेनेरेसनले प्रेमको कदर गरेको जस्तो लाग्छ मलाई।
जस्तो अब यो क्षेत्रमा लागेर के पाएँ अथवा के गुमाएँ जस्तो लाग्छ?
यसमा गुमाउने त कुरै आएन। हेर्नुहोस्, आफूले आत्माले स्वीकार गरेको व्यवसायको सम्मान गर्नुपर्छ। म चलचित्र क्षेत्रमा आएँ, मेरो पहिचान यसैले बनायो, मेरो दाल भात यसैले चलायो, यसमा मैले गुनासो गर्ने ठाउँ छैन। अझै माथि पुग्न सकिन्थ्यो कि अल्छी नगरेको भए, समयलाई चिन्न नसकेको भए, कैयौँ पटक समयले मलाई दस्तक गरेको थियो होला, त्यो दस्तक बुझ्न नसकेर आर्थिक रूपमा म त्यति तल गइनँ, माथि जान सकिनँ होला।
हजुर।
तर पनि मैले जे जति कमाएँ, जे जति पहिचान कमाएँ, जे जति मेरो भौतिक उन्नति भयो, त्यो सबै यही व्यवसायले दिएको हुनाले मैले गरेको कामभित्र चलचित्र क्षेत्रमा आएर मलाई गुनासो छैन। मैले जति पहिचान सजिलोसँग बनाएँ, अरबौँपतिहरूले पनि त्यति नबलाउलान्। सर्जकहरूमा त्यही क्षमता हुन्छ। म सेटिस्फाइड छु म्याडम।
हजुर। अब अन्त्यमा चाहिँ के भन्नुहुन्छ तपाईँको पाठक दर्शकहरूको लागि?
दर्शकहरूलाई त अहिले के भन्ने र, मैले फिल्म बनाएको छैन, फिल्म हेर्नुहोस् भनौँ भने अहिले सबैभन्दा सन्त्रस्त अवस्था भनेको कोरोना हो। त्यसबाट बच्नुहोस्। विश्वमै यो महामारी छ। यही महामारी बिचमा पनि आउने चाडपर्वहरूलाई आफ्नै प्रकारले घरमै बसेर रमाइलो गर्नुहोस्। भोलि बाँची बर्ती रहे सँगै भेटौँला। अहिले अँगालो मार्ने अवस्था छैन, त्यस पछाडि अँगालो मारौँला। कोरोनालाई पराजित गरेपछि मुस्कुराहटहरूको वर्षा छोडौँला, सबै हाँसौँला खेलौँला, राष्ट्र उत्थानमा अगाडि बढौँला, गीतहरू लेखौँला, फिल्म बनाउँला, फिल्म खेलौँला, सबैसँग प्रेम बाँडौँला, कलमहरू चलाउँला, उपन्यास लेखौँला। यही सम्बन्धको बिच निरन्तर हाम्रो सम्बन्ध रहिरहोस्। नमस्कार।
हजुर, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई धन्यवाद नदिनु कहाँ रहन्छ। अब म घरमा बसिरहेको भए हुन्थ्यो, यति भए पनि तपाईँको मिडियामा ए लयसँग रहेछ, हँसिलै रहेछ, बोल्दै रहेछ जस्तो हो। यसका लागि तपाईँको मिडियालाई पनि मैले धन्यवाद नदिकन रहन सकिनँ। धन्यवाद।
हजुर, आजको बसाइबाट हामीले बिदा लिने बेला भइसकेको छ। अर्को पटक हामी यसै गरी एकजना अतिथिको साथ आउनेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई बिदा दिनुहोला। हस् त, नमस्कार।